नमस्कार, रेडियो कार्यक्रम घर आँगनमा स्वागत छ। म कमला नेपाली। कमन फिडव्याक प्रोजेक्टको सहयोग तथा सामुदायिक सूचना नेटवर्क सीआईएनको सहकार्यमा रेडियो रुबरु एफएमले तयार पारेको कार्यक्रम घर आँगन हरेक बिहिबार बिहान 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुने गर्छ। कार्यक्रमको पुनः प्रसारण शुक्रबार साँझ 8:15 देखि 8:45 बजेसम्म सुन्न सक्नुहुन्छ। तपाई यो कार्यक्रम रेडियो रुबरु एफएम 103.8 मेगाहर्ज र इन्टरनेट प्रयोगकर्ताहरूले रुबरु एप्स तथा www.rubarufm.org.np बाट पनि प्रत्यक्ष वा आफूले चाहेको बेला डाउनलोड गरेर सुन्न सक्नुहुन्छ। समाजमा देखिएका विभिन्न समस्या, त्यसलाई समाधान गर्ने उपायको खोजी र समाजका विभिन्न प्रेरणादायक सफलताका कथाहरू प्रस्तुत गर्दै समृद्धि समाज निर्माणका लागि सहयोग गर्ने कार्यक्रमको उद्देश्य हो। यस्तै राज्यले नागरिकलाई दिने सेवा र सुविधाका बारेमा उनीहरूसम्म जानकारी पुर्याउनु पनि कार्यक्रमको उद्देश्य हो। कार्यक्रम घर आँगनमा आज नेपालगञ्ज उपमहानगरपालिकाले नागरिकलाई दिने सेवा र सुविधाको विषयमा नेपालगञ्ज उपमहानगरपालिकाका सूचना अधिकारी, कृषि शाखा र स्वास्थ्य शाखाका प्रमुखसँग गरिएको कुराकानी सुनाउनेछौँ। नेपालगञ्ज उपमहानगरपालिकाले नगरका 23वटा वडामा नागरिकलाई स्वास्थ्य सम्बन्धी के कस्ता सेवा सुविधा उपलब्ध गराउँदै आएको छ भन्ने विषयमा नेपालगञ्ज उपमहानगरपालिकाका सूचना अधिकारी शरद कुमार पौडेल र स्वास्थ्य प्रमुख केशवराज गौतमसँग गरिएको कुराकानी सुनाउनेछौँ। त्यस्तै कृषकहरूलाई दिँदै आएको सेवा र सुविधाको विषयमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बाँकेका वरिष्ठ कृषि विकास अधिकृत देवेश कुमार मिश्रसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। अब सुनौ नेपालगञ्ज उपमहानगरपालिकाका सूचना अधिकारी शरद कुमार पौडेलसँग नेपालगञ्ज उपमहानगरपालिकाबाट नागरिकले पाउने सेवा र सुविधाको विषयमा गरेको कुराकानी। स्वागत छ कार्यक्रम घर आँगनमा।
धन्यवाद म्याडम।
जस्तै यहाँ यो नगरपालिकाबाट कस्तो कस्तो सेवा सुविधाहरू प्रदान गरिरहेको छ?
यसमा विशेष गरेर अब वडा स्तरीय जुन दिनुपर्ने सेवा सुविधाहरू यहीँ कार्यालयमैबाट दिने गरेको थियो र निर्वाचित जनप्रतिनिधि आइसकेपछि पहिलो बैठकबाट नै उहाँहरूले के निर्णय गर्नुभयो भने एक महिनाभित्र सबै वडाबाट, सम्बन्धित वडाबाट नै वडा कार्यालय स्थापना गर्ने र वडा कार्यालयबाट नै जनतालाई सेवा दिने भनेर जुन निर्णय भयो, त्यो हिसाबले चाहिँ हामीहरू चाहिँ एक महिनाभित्रै वडा कार्यालयमा दिने भनेर अगाडि बढ्यौँ। र हुन त अब त्यस बेला चाहिँ कर्मचारीको अभाव पनि भयो, हामी स्थानीय निकाय कर्मचारीको नपुग्ने, त्यस कारण अनि यो अरू जिल्लाबाट चाहिँ अरू कार्यालयबाट हामीले कर्मचारीहरूको सहयोग मागेर एक महिनाभित्र सम्बन्धित वडाबाट नै हामीले चाहिँ सेवा दिने चाहिँ अहिले सुचारू भइसकेको छ। अब अहिले सबै वडामा चाहिँ हाम्रो कर्मचारी पनि खटाइसकेका छौँ र विशेष गरेर जुन सामाजिक सुरक्षा भत्ता जुन हामीले जुन वितरण गर्ने हो, अहिले नेपाल सरकारको निर्णयअनुसार बैंकिङ प्रणालीबाट चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण गर्ने काम चाहिँ त्यो भइरहेको छ। र अन्य लक्षित समुदायको लागि भनेपछि अब यो प्रथम नगरसभाबाट जुन नेपालगञ्ज उपमहानगरपालिकाको चाहिँ लक्षित वर्गको लागि भनेर चाहिँ विभिन्न महिला, बालबालिका, अपाङ्ग भयो, त्यसपछि आदिवासी जनजाति लगायत पछाडि परेका समुदायको लागि लक्षित वर्गको कार्यक्रमहरू पनि बजेट विनियोजन अनुसार चाहिँ अब कार्यक्रमहरू लगभग लगभग धेरै जसो कार्यक्रम त भइसकेको छ, अरू केही कार्यक्रमहरू चाहिँ सम्झौता भएर बढ्ने चाहिँ प्रक्रियामा छ चाहिँ।
अब स्वास्थ्यका कुरा गरौँ। सरकारले नागरिकका लागि स्वास्थ्य सम्बन्धी विभिन्न सेवा सुविधा सहुलियत दिने गरेको छ। गर्भवती महिलाले स्वास्थ्य संस्था गएर गर्भजाँच गरे बापत प्रोत्साहन भत्ता पाउँछन्। अस्पतालमै सुत्केरी भए थप व्यवस्था छ। नेपालगञ्ज उपमहानगरपालिकाका 23वटा वडाभित्र स्वास्थ्य सम्बन्धी के कस्ता सेवा नागरिकलाई उपलब्ध गराइएको छ, नागरिकले पाउनुपर्ने सेवा सुविधाका विषयमा उनीहरूलाई कसरी जानकारी गराइन्छ, यसै विषयमा हामीले स्वास्थ्य प्रमुख केशव राज गौतमसँग सोधेका छौँ।
हामीले स्वास्थ्य सेवाबाट कसैलाई वञ्चित नहोस् भन्ने हिसाबले सामान्य उपचारको सेवा, खोप सेवा, गर्भवती जाँच सेवा, परिनियमन सेवा, क्षयरोग सेवा, कठोर सेवा, औलो सेवा लगायतका धेरै सेवाहरू हामीहरू सबै वर्गलाई हामी सेवा पुर्याउँछौँ। र विशेष गरी केही यस्ता सेवाहरू हुन्छन् जुन महिला वर्गलाई मात्रै दिने सेवा हुन्छन्, जस्तै गर्भवती जाँचका सेवाहरू होइन, तिनीहरू महिलाका लागि हो भने अरू सेवाहरूको हकमा केही किशोर किशोरलाई मात्रै दिने सेवाहरू पनि छन् र अन्य सेवाहरू सुत्केरी सेवाहरू महिलाको हकमा दिने भयो र अरू सेवाहरू सबै। खोप सेवाको हकमा भन्नुहुन्छ भने महिनाको एकपटक खोप सेवा सञ्चालन हुन्छ। अनि निःशुल्क उपचार सेवा प्रत्येक दिन हुन्छ, पर्यावरण सेवा प्रत्येक दिन हुन्छ। सबै सेवाहरू जसो प्रत्येक दिन जस्तो हुने सेवाहरू छन् र खोप सेवाको हकमा मात्रै मासिक रूपमा दिने भन्ने हाम्रो सेड्युल हुन्छ। मृगौलाको सम्बन्धी रोग, क्यान्सर, मुटु रोग जस्ता असाध्य रोगहरू जुन अलिकति बढी खर्चालु हुन्छन्, तिनी रोगहरूलाई को व्यवस्थापनको लागि अहिलेसम्मको भएको व्यवस्थामा सिडिओको अध्यक्षतामा एउटा समिति छ। त्यो समितिले सिफारिस गरेमा र निर्देशिकाले निर्दिष्ट गरेका अस्पतालहरूमा रु 1 लाखसम्मको औषधि उपचार निःशुल्क गर्ने व्यवस्था नेपाल सरकारले गरेको छ।
स्वास्थ्यपछि अब कृषिका कुरा गरौँ। किसानका लागि भनेर सरकारले थुप्रै खालका कार्यक्रम ल्याएको छ। मलखादमा सहुलियत, बिउ बिजन ऋण सहुलियत लगायतका कार्यक्रम। पछिल्लो समय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि सञ्चालन भइरहेको छ। यो कस्तो कार्यक्रम हो, यसबाट किसानले कसरी फाइदा लिन सक्छन्? हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बाँकेका वरिष्ठ कृषि विकास अधिकृत देवेश कुमार मिश्रसँग सोधेका छौँ।
विशेष रूपमा दुई किसिमका कार्यक्रमहरू, एउटा किसानलाई तपाईको मकै खेती सम्बन्धी प्राविधिक ज्ञान दिने र दोस्रो मकै खेतीको सम्बन्धमा आवश्यक पर्ने यन्त्र, औजार, उपकरणहरूको अनुदानमा उपलब्धता गराउने किसिमका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसमा सिँचाइ सम्बन्धी कार्यक्रममा किसानहरूलाई 85% सम्म अनुदानमा सिँचाइ सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएका छन्। त्यस्तै किसानहरूको लागि चाहिने मकै खेतीमा यन्त्र, औजार, उपकरणको लागि 50% अनुदानमा र मकै बाली उत्पादन भइसके पश्चात उनीहरूको भण्डारण, बजारीकरण र औद्योगिकरणको लागि चाहिने यन्त्र, औजार, उपकरण र अन्य सहयोगको रूपमा 85% सम्म अनुदान यो परियोजनाबाट उपलब्ध गराउने गरिएको छ।
तपाई यति बेला कार्यक्रम घर आँगन सुनिरहनु भएको छ। कार्यक्रममा अब हाम्रा बुहारी पत्रकारले तयार पारेको सामग्री। बाँकेको भेरी अञ्चल अस्पतालमा रहेको सामाजिक सेवा इकाइ केन्द्रले नागरिकलाई दिएको सेवा सुविधाका विषयमा बुहारी पत्रकार सपना परियार र दुर्गा वाल्मिकीले सामाजिक सेवा इकाइ केन्द्रको इन्चार्ज शीला शर्मासँग कुराकानी गर्नुभएको छ। प्रस्तुत छ सोही कुराकानी।
नमस्कार, मेरो नाम शिला शर्मा। हाम्रो यो अस्पतालमा सञ्चालित सामाजिक सेवा इकाइ भनेर छ होइन, जुन चाहिँ स्वास्थ्य मन्त्रालयकै कार्यक्रम हो र यसमा चाहिँ विभिन्न लक्षित समूहहरू हुनुहुन्छ, जस्तो गरिब होइन, ज्येष्ठ नागरिक, अपाङ्ग अनि महिला स्वास्थ्य स्वयंसेविका। कस्तो भन्दाखेरि अब कति पनि तिर्नै सक्दैन, उसको कोही पनि छैन होइन, उसँग पैसै छैन भने त्यस्तोहरूलाई हामीले 100% नै गर्छौँ, पुरै नै छुट दिन्छौँ। अब जस्तो इन्भेस्टिगेसनहरू छ होइन, त्यसमा पनि 100% नै गर्छौँ। तर जस्तो विशेष गरी आइसियुको बेड चार्ज धेरै खर्च हुने जस्तो कुराहरू र उहाँहरू अलिक तिर्न पनि सक्नुहुन्छ भने उहाँहरूलाई चाहिँ हामीले 50% गरेका छौँ। हाम्रो सामाजिक सेवा इकाइले चाहिँ ज्येष्ठ नागरिक भनेर 70 वर्षभन्दा माथिकोलाई तोकेको छ होइन, जसले चाहिँ सामाजिक सुरक्षा भत्ता खानुहुन्छ। र त्यसै अर्को चाहिँ जेरियाट्रिक प्रोग्राम छ, दुईवटा भयो होइन। त्यो जेरियाट्रिक अन्तर्गत चाहिँ 60 वर्षभन्दा माथिकोहरूलाई जुन ज्येष्ठ नागरिकको नियमावली नै छ त्यसमा चाहिँ 50% छ र ज्येष्ठ नागरिकहरूको कार्डमा पनि लेखेकै छ यातायात र स्वास्थ्यमा 50% छुट भनेर, त्यो अनुसार चाहिँ हामीले गर्ने गरे हो। तर उहाँ ज्येष्ठ नागरिक भए तापनि होइन, 50% छुट भए तापनि कहिलेकाहीँ उहाँहरूसँग पैसा नै छैन भने उहाँहरूलाई हामीले 50मै भनेर बसिरहेको छैनौँ, पुरै छुट पनि लिनुहुन्छ। अपाङ्गता भएको व्यक्तिहरूको पनि उहाँहरूको जुन समूह छ नि होइन, जस्तो क ख भनेर जुन रातो कार्ड पाउनेहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ 100% पुरै नै फ्री हो, निशुल्कै हो। र निलो कार्ड भएकोहरूलाई चाहिँ 50% भनेर भनेको छ। तर पनि अब जस्तो कोही अपाङ्ग पनि हुनुहुन्छ, गरिब पनि हुनुहुन्छ, अब पैसा छैन भनेपछि हामीले निलो कार्ड छ हामी 50% भनेर मात्रै पनि कहिले बस्न सक्दैन होइन, उहाँहरूलाई पनि हामीले दिनुपर्ने हुन्छ। र कहिलेकाहीँ त्योदेखि बाहेकको निर्देशिकामा नभए तापनि यदि उहाँहरू गरिब हुनुहुन्छ, तिर्नै सक्नुहुन्न अथवा असहाय हुनुहुन्छ भने उहाँहरूलाई पनि दिनुपर्ने हुन्छ।
कार्यक्रममा अब प्रश्न उत्तर श्रृङ्खलाको पालो।
नमस्कार, मेरो नाम सुखदेव चिटिमार हो। म कक्षा 9 मा पढ्छु र मेरो प्रश्न छ कि जिल्ला शिक्षा कार्यालय बाँकेसँग बाँकेका अधिकांश सरकारी विद्यालयहरूमा राम्रो शिक्षाका व्यवस्था छैन। गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि जिल्ला शिक्षा कार्यालयले कस्तो भूमिका खेलिरहेको छ?
प्रश्नको लागि तपाईलाई धन्यवाद। तपाईको प्रश्नको जवाब दिँदै हुनुहुन्छ जिल्ला शिक्षा अधिकारी भीमबहादुर साउद।
हुन्छ, अब त्यहाँ प्रश्न मैले पनि थाहा पाएँ। अब यो सामुदायिक विद्यालयहरूमा हुँदै नभएको भन्ने त होइन, र केही हदसम्म चाहिँ नि अब सुधारोन्मुख छ।
गरिरहेछन्। अब राम्रो विद्यालयहरू पनि छन् यहाँ। अब अहिले नेपालगञ्जभित्रै पनि 4-5 वटा सामुदायिक विद्यालयले अहिले राम्रो गुणस्तरीय शिक्षा दिएर अन्त संस्थागत विद्यालयको विद्यार्थीहरू पनि त्यतातिर उन्मुख भएको अवस्था छ। अब मेन समस्या यहाँ के हो भने भौतिक पूर्वाधारदेखि लिएर शिक्षकको योग्यतादेखि लिएर शिक्षकको गुणस्तरदेखि लिएर सबै कुराहरू छ। अलिकति हाम्रो समस्या कहाँनिर देखिया छ भने केही त अब शिक्षकहरूको अलिकति त्यो मेहनत गर्ने लगनशीलताको समस्या कहीँनिर होला, त्यो आफ्नो ठाउँमा छ। र बढी समस्या के हो भने यहाँ विद्यार्थीलाई चाहिँ वर्षभरि क्लासमा टिकाउन नसकिएको एउटा चाहिँ समस्या, ठुलो समस्याको रूपमा त्यो भएको छ। यसमा अब सामाजिक परिचालनको काम, सोसियल मोबिलाइजेसनको पाटो बाँके युनेस्को क्लबले हेरिरहेछ भने टेक्निकल पाटो हामीले हेरिरहेछौँ। त्यसले अलिकति केही परिवर्तन भएको छ, नभएको होइन। अहिले अलिकति विद्यार्थीको पनि नियमितता, शिक्षकको पनि नियमितता त्यतातिर पनि गर्छ। बाँकी अरू अन्य गैर सरकारी संस्थाहरूसँगको सहकार्यमा पनि थुप्रै किसिमको यो अगाडि बढेछ। अब यो फेरि मफसलको तपाईँको स्कुलहरू राम्रो छ, जस्तो अब यहाँनिर कोहलपुरतिर जाने त्यहाँ दुई चारवटा स्कुलहरू राम्रो पिकअप गरेका छन्। बाहिर राप्तीपारी जाने हो भने बच्चा विद्यार्थीहरूको भिड छ, तर अब शिक्षक दरबन्दीको एउटा त्यतातिर समस्या छ, त्यो पनि हामीले मिलानको कामलाई अलिकति अगाडि बढाएको छौँ। त्यस कारणले अलिकति केही गरौँ भने त हामीले पनि प्रयास चाहिँ अगाडि बढाएको छौँ, तर तुलनात्मक रूपले अझै हामी त्यो लेभलमा आइपुगेका छैनौँ।
तपाईसँग पनि कुनै समस्या तथा जिज्ञासा छ भने 081 523 310 मा फोन गरेर आफ्ना समस्या तथा जिज्ञासा टिपाउन अथवा आफ्नै आवाजमा रेकर्ड गराउन सक्नुहुन्छ। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी तपाईको प्रश्नको जवाफ लिएर आउने नै छौँ। कमन फिडव्याक प्रोजेक्टको सहयोगमा सामुदायिक सूचना नेटवर्क सीआईएनको सहकार्यमा रेडियो रुबरु एफएमले रेडियो कार्यक्रम घर आँगन तयार गरेको हो। यो कार्यक्रमलाई हामीले दुई खण्डमा बाँडेका छौँ। पहिलो खण्डको 15 मिनेट हामी रेडियोले तयार गरेको सामग्री राख्छौँ भने पछिल्लो खण्डको 15 मिनेट सीआईएनले तयार गरेको सामग्री प्रसारण गर्नेछौँ। नागरिकले पाउने विभिन्न सेवा सुविधा सहुलियत र यसको जानकारीका विषयमा सीआईएनले तयार पारेको सामग्री छोड्दै कार्यक्रम घर आँगनबाट म कमला नेपाली बिदा हुन्छु। अर्को हप्ता हामी नयाँ विषयका साथमा उपस्थित हुने नै छौँ। रेडियो कार्यक्रम घर आँगन सुन्दै गर्नुहोला।
तपाई अहिले देशभरिका विभिन्न सामुदायिक रेडियो, इन्टरनेटमा cinnetwork.org र मोबाइल एप सकुराब CIN बाट एकैसाथ कार्यक्रम घर आँगन सुनिरहनु भएको छ। कार्यक्रम घर आँगनको साथमा छु म गीता चिमोरिया। विभिन्न सामुदायिक रेडियोहरूसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको कार्यक्रम घर आँगन मार्फत विपद, हिंसा र पछाडि परेका समुदायको सवाल र आवाजलाई हामी सरोकारवालासम्म पुर्याउँछौं। आजको कार्यक्रममा हामी नागरिकले सरकारबाट पाउने सेवा, सुविधा र सहुलियतका विषयमा छलफल गरिरहेका छौं। समाजमा हामी फरक लिङ्ग, उमेर, पेसा र जात जातिका मानिसहरू बस्छौं। यसकै आधारमा सरकारले विभिन्न सेवा सुविधा र छुटको व्यवस्था गरेको छ। ती व्यवस्था गरिएका सुविधाहरू के के हुन्, कहाँबाट लिन सकिन्छ, हामी नागरिकले के के कुरा थाहा पाइराख्नुपर्छ, त्यस्ता छुट र सुविधाहरू यदि भनेको ठाउँमा पाइएन भने कहाँ उजुरी गर्न जाने, यिनै विषयको सेरोफेरोमा रहेर मैले राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटासँग कुराकानी गरेको छु। कार्यक्रममा अब त्यही कुराकानी सुनाउँछु है त।
अहिले आम दाजुभाइ दिदीबहिनी बुवा आमाहरू जसले हामीलाई रेडियो सुनिरहनु भएको छ, तपाईँहरूलाई म कृष्णहरि बास्कोटा हार्दिक नमस्कार गर्दछु। महिलालाई नेपाल सरकारले विभिन्न किसिमको सुविधाहरू दिएको छ। जस्तो महिला भएर महिनाभरिमा कुनै किसिमको तलब पाइन्छ भने त्यो तलबमा आयकर काट्दा 10% छुट हुने व्यवस्था छ। यसै गरी कुनै पनि व्यापारीले 100 जनालाई काम दिँदा 33% महिलालाई काम दिन्छ भने त्यस्तो व्यापारीले 20% आयकर छुट पाउँछ। हामी महिलाले आफू केही गरौँ, आफ्नै खुट्टामा उभियौँ भनेर उद्यमशील कोषबाट ऋण लियौँ भने त्यो कोषमा अहिले 30 करोड रुपियाँ छ। हामीले 5 लाख रुपियाँसम्मको रकममा केवल 6% मात्रै ब्याज तिरे पुग्छ। हामी महिलाको नाउँमा जग्गा पास गर्न पर्यो भने हिमाली क्षेत्रमा रजिस्ट्रेसन दस्तुरमा 50% छुट हुन्छ। अन्य सबै नेपालभरि 25% छुट हुने व्यवस्था छ। हामीले यदि महिला भएर उद्योग गरौँ भन्ने मनमा लाग्यो र महिलाको नाममा उद्योग दर्ता गर्न गयौँ भने दर्ता गर्दा लाग्ने दस्तुरमा 35% छुट दिने सरकारको नीति छ। हामी महिला वैदेशिक रोजगारमा जान मन लाग्यो, त्यसको निमित्त तालिम लिनुपर्छ।
तालिम लिँदा 3000 भन्दा बढी पनि लाग्न सक्छ। जति बढी जति लाग्छ तालिम लिँदाखेरिको खर्च, त्यो सबै तालिमको प्रमाणपत्र बुझाएपछि सरकारले त्यो तिरेको रकम फिर्ता दिने व्यवस्था छ। हामी महिला यदि चाहिँ अस्पताल, सरकारी अस्पतालमा गयौँ भने हाम्रो सुत्केरी हुनुभन्दा पूर्व 4 पटक चिकित्सकलाई जचायौँ भने 400 रुपियाँ भत्ता पाउँछौँ। र सरकारी अस्पतालमै हामीले प्रसुति सेवा लियौँ भने तराईमा भए यातायात खर्च 500 रुपियाँ, पहाडमा भए यातायात खर्च 1000 रुपियाँ र हिमालमा भए यातायात खर्च बापत 1500 रुपियाँ पाउँछौँ। यसरी महिलाले राज्य प्रणालीबाट थुप्रै छुट सुविधा पाउँछौँ। यी सबै कुराको बारेमा हामीले जानकारी लिनुपर्छ।
हजुर, अब एकैछिन हामी स्वास्थ्यको पनि कुरा गरौँ।
यदि हामी नागरिक भएर कुनै किसिमले बिरामी भयौँ भने हामीलाई कडा रोग लाग्यो भने जस्तो मुटु रोग लाग्न सक्छ, क्यान्सरको रोग लाग्न सक्छ, अल्जाइमर लाग्न सक्छ, मृगौला रोग लागेर डायलोसिस गर्नुपर्छ। यस्तोमा सरकारले 2 लाख रुपियाँसम्म सम्बन्धित अस्पताललाई उपचार खर्च भनेर दिने व्यवस्था छ। यसको निमित्त हामीले आफ्नो स्थानीय तहबाट सिफारिस लिए पुग्छ। कुनै पनि सरकारी अस्पतालमा नेपाल सरकारले 70 प्रकारका औषधिहरू निःशुल्क दिने व्यवस्था गरेको छ। कुनै पनि अस्पतालमा हामी बहिरङ्गमा जचाउन गयौँ या आकस्मिक सेवामा गयौँ भने त्यो निःशुल्क हुन्छ। कुनै पनि सरकारी अस्पतालमा गरिएको अपरेसनमा चिकित्सकको रकम अथवा त्यो अपरेसन कोठाको भाडा कुनै पनि लाग्दैन, त्यो सबै निःशुल्क हुन्छ। र सरकारी अस्पतालमा हामी बिरामी भएर सुत्यौँ भने त्यो बेडमा सुतेको पनि कुनै चार्ज, कुनै दस्तुर बुझाउनु पर्दैन। बेला बेलामा सरकारले, गैर सरकारी संस्थाले घुम्ती सेवा, घुम्ती शिविर भनेर सञ्चालन गर्छन्। त्यस्तो शिविरमा जचाउँदाखेरि चिकित्सकको दस्तुर पनि लाग्दैन। त्यस्तो घुम्ती शिविरहरूमा जचाउँदा सबै औषधिहरू पनि निःशुल्क रूपमा पाइन्छ। यदि हामीले परिवार नियोजनको स्थायी बन्ध्याकरण गऱ्यौँ भने त्यो सरकारी अस्पतालहरूमा निःशुल्क रूपमा सेवा प्राप्त हुन्छ। यसै गरी महिलाको पाठेघर खस्ने समस्या छ भने त्यसको अपरेसन पनि नेपाल सरकारले निःशुल्क रूपमा गरिदिने व्यवस्था गरेको छ।
विशेष त अपाङ्गता भएका व्यक्तिहरूले पाउने सेवा सुविधाका विषयमा पनि अब एकछिन हामी कुराकानी गरौँ।
अब हामी मध्ये कोही शारीरिक रूपमा अपाङ्गता भएका पनि हुन सक्छौँ। यदि हामी अपाङ्ग व्यक्ति छौँ तर हामी मोटरसाइकल चलाउन सक्छौँ भने सरकारले त्यस्तो मोटरसाइकलको भन्सार महसुल र मूल्य अभिवृद्धि कर सबै पूर्ण रूपमा छुट दिएको छ। यो भनेको कुरो के हो भने यदि मोटरसाइकल एउटा किन्दा 1 लाख रुपियाँ पर्छ सामान्य मान्छेलाई भने यो भन्सार महसुल, मूल्य अभिवृद्धि कर सबै छुट्दा अपाङ्ग भएका व्यक्तिले करिब करिब 30,000 देखि 35,000मा नयाँ मोटरसाइकल किन्न सक्नुहुन्छ। हामी अपाङ्गता भएका मान्छे जो आँखा देख्दैनौँ, सेतो छडी लगायतका सामान आयात गर्दा हामीलाई कुनै पनि किसिमको भन्सार नलाग्ने व्यवस्था छ। अपाङ्गता भएका व्यक्तिहरूले पनि पढ्न लेख्न पर्यो, त्यसको निमित्त ब्रेल लिपिको व्यवस्था छ। सरकारले विशेष शिक्षा भन्छ, त्यो सबै निःशुल्क उपलब्ध हुन्छ। हामी आँखा नदेख्ने तर औँला चल्नेहरूले मोबाइलमा विशेष प्रकारको छुट सुविधा पाएका छौँ। त्यस्तो औँलाबाट नै सञ्चालन हुन सक्ने मोबाइल छ र त्यो मोबाइलमा शब्दहरू आउँछ जो कानबाट सुनेर हामीले कुराकानी गर्न सक्छौँ। आँखा नदेख्नेहरूले पनि मोबाइल चलाउन सक्नुहुन्छ। हाम्रो यदि हात खुट्टामा कुनै समस्या परेको छ भने कृत्रिम हात खुट्टा सरकारले निःशुल्क बनाइदिने व्यवस्था गरेको छ। अपाङ्गता भएका व्यक्तिलाई विभिन्न 4 किसिमको कार्डहरू बन्छ, त्यसबाट हामीले कार्डको रङ अनुसार मासिक रूपमा भत्ता पाउँछौँ। हामी चाहिँ अपाङ्गता भएका व्यक्ति पनि सेनामा, प्रहरीमा, निजामतीमा जागिरको निमित्त जान्छौँ भने 5% विशेष कोटाको व्यवस्था गरिएको छ, त्यसबाट हामीले लाभ लिन सक्छौँ।
हजुर, अब एकैछिन कृषिका कुरा गरौँ। किसानहरूले चाहिँ के के सेवा सुविधा पाउनुहुन्छ?
किसान छौँ भने हामीले अर्ग्यानिक खेती गर्नुपर्छ। यसको निमित्त आइपिएम विधिबाट कृषकको पाठशालामा हामी भर्ना हुनुपर्छ र हामीले प्राङ्गारिक मल हाल्नुपर्छ। प्राङ्गारिक मल किन्दा राज्यले 50% हामीलाई छुट दिएको छ। यदि हामीले प्राङ्गारिक मल कारखाना आफै स्थापना गर्ने उद्देश्य राख्यौँ भने सरकारले त्यसमा लाग्ने कुल पुँजीमा 75% अनुदान दिन्छु भनेको छ। हामी किसानले रासायनिक विषादी प्रयोग गर्न हुँदैन, जैविक विषादी प्रयोग गर्नुपर्छ। विभिन्न प्रकारका 41वटा हाम्रै घर वरिपरि पाइने सामग्रीहरू जस्तो भनौँ टिम्बुर अथवा मरिच, तितेपाती, यस्ता चिजहरू हालेर जैविक विषादी बनाउन सकिन्छ। यसमा सरकारले हामीलाई सघाउँछ। हामीले उत्पादन गरेको चिज तत्कालै बिक्री गर्नुपर्छ भन्ने जरुरी छैन। यसको निमित्त हामीले कोल्ड स्टोर बनाउन सक्छौँ। यसमा लागेको लागतको 50% पुँजीगत अनुदान सरकारले दिन्छ। हामीले आफ्नो गोठ सुधार गऱ्यौँ भने 5600 रुपियाँ गोठ सुधार कार्यक्रम अन्तर्गत रकम पाइन्छ। यदि हामीले किसानले बाली बिमा, पशु बिमा गऱ्यौँ भने 75% प्रिमियम सरकारले तिर्दिन्छ, हामीले 25% मात्र तिरे पुग्छ। हामी किसानले अब खेती किसानीमा म यान्त्रिकीकरण गर्छु भनेर zero tiller, harvester, mini tractor किन्यौँ भने सरकारले 50% पुँजीगत अनुदान दिने व्यवस्था छ। हामीले यदि व्यावसायिक खेती गर्ने इच्छा गऱ्यौँ र बैङ्कसँग ऋण लिने विचार गऱ्यौँ भने बैङ्कमा 6% मात्रै ब्याज तिरे पुग्छ, त्योभन्दा बढी सबै ब्याज नेपाल सरकारले अनुदानमा दिने व्यवस्था छ। विश्व बैङ्कले सघाएको प्याट भन्ने कार्यक्रममा हामी किसानले 50 लाख रुपियाँको यदि योजना प्रस्तुत गऱ्यौँ भने सरकारले त्यो 50 लाखको योजना स्वीकृत गरेपछि 25 लाख रुपियाँ हामीलाई नगदै दिन्छ। यस्तै गरी हिमाली भन्ने आयोजना एसियाली विकास बैङ्कले सहयोग गरेको छ, 12 जिल्लामा लागू भएको छ। त्यसमा हामीले 50 लाख रुपियाँको कार्यक्रम प्रस्तुत गऱ्यौँ र स्वीकृत भयो भने सरकारले 80% अनुदान दिन्छ, अर्थात् 40 लाख रुपियाँ हामीलाई नगदै दिन्छ।
हजुर, अब जो पढ्दै हुनुहुन्छ विद्यालय शिक्षाको कुरा वा भनौँ क्याम्पस तहमा पढ्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ बालबालिकाहरूले, दलित समुदायका बालबालिकाहरूले अझ विशेष गरी सेवा सुविधा पाउने हुन्छ होला, यो विषयमा चाहिँ के के व्यवस्थाहरू छन्?
कोही विद्यार्थी छन् भने अहिलेको संविधानमा लेखिएको छ आधारभूत शिक्षा भन्नाले 8 कक्षासम्म पर्छ, यो चाहिँ अनिवार्य र निःशुल्क हुन्छ। सबै अभिभावकहरूले आफ्ना बालबालिकालाई आधारभूत शिक्षाको निमित्त स्कुल पठाउनुपर्छ र संविधान अनुसार माध्यमिक तहसम्मको शिक्षा पनि पूर्ण रूपमा निःशुल्क हुन्छ, हामीले फिस तिर्नु पर्दैन। प्रत्येक स्कुलमा भएका विद्यार्थीको कुल सङ्ख्यामा 10% विद्यार्थीहरूले अनिवार्य रूपमा छात्रवृत्ति पाउँछन्। यदि हामी छात्रा छौँ, 8 कक्षासम्म पढ्छौँ भने मासिक रूपमा 1 कक्षादेखि 8 कक्षासम्मका सबै छोरीहरूले वर्षको 400 रुपियाँ विशेष छात्रवृत्ति पाउनुहुन्छ। यदि हामी दलित छौँ, विपन्न वर्ग छौँ, दुर्गम क्षेत्रमा छौँ भने यस्तो हामीले पाउने यो विद्यार्थीको सहुलियत अझ छात्रवृत्ति अझ फरक किसिमको हुन्छ। यस्तै गरी हामी एमबिबिएस, बीई पढ्छौँ, हामी दुर्गम क्षेत्रका मान्छे हौँ, दलित हौँ भने त्यसमा 5% कोटा सरकारले छुट्याएको छ। यसै गरी प्राविधिक शिक्षामा यदि हामी महिला छौँ र हामीले प्रवेश परीक्षा, इन्ट्रान्स एक्जाम भन्छ, सुरुको परीक्षा हामीले पास गर्न सक्यौँ भने 25% सिट सरकारले महिलाको निमित्त छुट्याइदिएको छ। र प्रत्येक स्कुलमा विभिन्न अतिरिक्त क्रियाकलाप हुन्छ, फुटबल खेल्ने होला, भलिबल खेल्ने होला, यी सबै बापतमा सरकारले हामी नागरिकलाई रकम उपलब्ध गराएको छ।
हजुर, रोजगारी नभएकाहरूलाई चाहिँ सरकारले के के व्यवस्था गरेको छ?
यदि हामी बेरोजगार छौँ, कुनै रोजगारी छैन, कुनै काम गर्ने इच्छा लागेको छ भने हामीले नेपाल सरकारसँगको विभिन्न कार्यक्रममा हामी जान सक्छौँ। जस्तो नेपाल सरकारले सामान्य व्यापार गर्यो, 50 लाख रुपियाँसम्म वर्षभरिको कारोबार हुने व्यापार गर्यो भने मूल्य अभिवृद्धि करको बिल काट्नु पर्दैन, हामीले आयकर कार्यालयमा करको वासलाख बुझाउनु पनि पर्दैन, हामीले 5,000 रुपियाँको एकमुष्ट कर तिरे पुग्ने व्यवस्था सरकारले गरेको छ। सामान्य व्यापार गर्न कर कार्यालयमै दर्ता हुनुपर्छ भन्ने पनि जरुरी छैन, नगरपालिका या गाउँपालिकामा दर्ता गरेर पनि सामान्य व्यापार गर्न सकिन्छ। कैयौँ घरेलु उद्योगमा नेपाल सरकारले 10 वर्षसम्म आयकर छुटको व्यवस्था गरेको छ। हामीले कतिवटा घरेलु उद्योगहरू पहिला घरेलु कार्यालयमा गएर दर्ता गर्नु पर्दैन, कारोबार सुरु गरेको 6 महिनापछि दर्ता गरे पनि हुन्छ। नेपाल सरकारले युवाहरूलाई स्वरोजगारको निमित्त सहयोग गर्न भनेर एउटा कोषको व्यवस्था गरेको छ। त्यसमा प्रत्येक युवाले 2 लाख रुपियाँसम्मको ऋण प्राप्त गर्न सक्छन्। यदि हामी 25 जना युवा मिलेर गयौँ भने 50 लाख रुपियाँसम्मको ऋण प्राप्त गरेर विभिन्न काम गर्न सक्छौँ। नेपाल सरकारले सबै बैंक तथा वित्तीय संस्थाहरूले गर्ने ऋण लगानी मध्ये कुल लगानीको 3% रकम अति विपन्न क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्छ भनेको छ। सरकारले बेरोजगारहरूलाई स्वरोजगार सम्बन्धी तालिम दिने, विभिन्न व्यावसायिक तालिम दिने व्यवस्था गरेको छ। विभिन्न किसिमको पोलिटेक्निक इन्स्टिट्युटहरूमा गएर विभिन्न तालिम लिन सक्छौँ। जस्तो हामीले धेरै पढ्न सकेनौँ भने हामीले प्लम्बरको तालिम लिन सक्छौँ, इलेक्ट्रिसियनको तालिम लिन सक्छौँ, महिला छौँ भने हामी ब्युटिसियनको तालिम लिन सक्छौँ। सिप विकास तालिम केन्द्रले पनि विभिन्न किसिमको तालिमहरू दिन्छ। यसमा मोटरसाइकल मर्मत गर्ने तालिम, रेडियो र मोबाइल मर्मत गर्ने तालिम सबै निःशुल्कमा प्राप्त हुन्छ।
जति पनि हामीले अहिले कुरा गर्यौं त्यो सेवा सुविधा र सहुलियत चाहिँ भनेको सम्बन्धित ठाउँमा पाइएन भने चाहिँ नागरिकले गुनासो गर्न जाने, उजुरी गर्न जाने, सोध्न जाने चाहिँ कहाँ हो?
मलाई के लाग्छ भने आम नागरिकले यो राज्य प्रणालीबाट दिएको सुविधा मैले प्राप्त गर्न सक्छु भन्ने नै उम्मिद राख्नुपर्छ र सरकारले पनि जनतालाई यो सुविधा दिन्छु भनेर कबुल गरेको छ, यसर्थ यो सुविधा पाइन्छ भन्ने कुरामै म विश्वस्त छु। तर पनि कथम कदाचित यो सुविधा प्राप्त गर्न सकिएन नेपाल सरकारले दिएको भने त्यो सम्बन्धित निकायको तालुक कार्यालयमा हामीले सम्पर्क गर्नुपर्छ। जस्तो जग्गा जमिन पास गर्न जाँदा महिलाको नाममा 50% छुट दिनुपर्ने कुरा यो मालपोत कार्यालयबाट प्राप्त भएन भने हामीले मालपोत विभागमा उजुरी गर्नुपर्छ। यसै गरी किसानले पाउने सुविधामा रासायनिक मल खरिद गर्दा 40% छुट सुविधा पाइएन भने हामीले कृषि विकास मन्त्रालयमा यसको उजुरी गर्नुपर्छ। अपाङ्गता भएका व्यक्तिले पाउनुपर्ने मासिक सामाजिक सुरक्षा भत्ता हो, त्यो भत्ता हामीले प्राप्त गर्न सकिएन भने महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयमा यसको उजुरी गर्नुपर्छ।
धन्यवाद राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त कृष्णहरि बास्कोटालाई। नागरिकले पाउने सेवा सुविधा र सहुलियतका विषयमा उहाँले हामीलाई निकै राम्रोसँग जानकारी दिनुभएको छ। आजको कुराकानीमा हामीले नागरिकले पाउने ती सेवा सुविधा र छुटका विषयमा धेरैभन्दा धेरै जानकारी दिने कोसिस गर्यौं। तथापि केही विषयहरू छुटेका छन्। ती छुटेका विषयमा हामी कार्यक्रमका आगामी अंकहरूमा छलफल गर्दै जानेछौं। कार्यक्रम सुन्न नछुटाउनुहोला। कार्यक्रम घर आँगनमा अब चाहिँ बुहारीका कुरा। आज बुहारीका कुरा सुन्न हामी सिराहा जिल्ला पुग्दैछौ। सिराहाका हाम्रा बुहारी पत्रकार अमृता चौधरीले एकजना निकै मेहनती उद्यमी महिलासँग भेटघाट गर्नुभएको छ। सिराहाको धनगढीमाई नगरपालिका 1 मेदनीपुरकी उद्यमी प्रमिला चौधरी उमेरले भर्खर 24 वर्ष पुग्नुभयो। 3 वर्ष अघि उहाँको विवाह भएको हो। उहाँ मिल चलाउनुहुन्छ, गाउँभरिका अन्न कुटानी पिसानी गर्नुहुन्छ, सिलाइ कटाई पनि आउँछ उहाँलाई, खेतीपाती पनि गर्नुहुन्छ, घरधन्दा पनि भ्याउनुहुन्छ। अन्य दिदीबहिनीलाई सिलाइ सिकाउने चाहना पनि छ, तर समयले अहिले चाहिँ भ्याइराख्नु भएको छैन। कक्षा 12 सम्मको अध्ययन पूरा गर्नुभएकी उनै उद्यमीसँग गरिएको कुराकानीको छोटो अंश बुहारी पत्रकार अमृताले हामीलाई पठाउनु भएको छ। एकैछिन हामी उनै उद्यमी प्रमिलाको कुरा सुनौ है त।
नमस्ते, हमर नाम प्रमिला चौधरी। हम पापा ससुर के मिल चलाबै के लेल सकदो सहयोग करै छियै और घर धन्धा सेहो करै छियै। सिलाइ कटाइ हमरा सेहो आबै छै। सिलाइ कटाइ के रुपैआ से हम अपन मेंटेनेंस और हमरा बच्चा है तकरा लड़ू और लत्ता कपड़ा सेहो हम करि लै छियै, पॉकेट खर्चो भऽ जाइ है। हम अपन जीवन जीविका अपना खुद चला लेबै से हमरा आत्मविश्वास छै। 21औं शताब्दी आबि के भी महिला पिछड़ल है, अगाडि नहि बढ़ै लए चाहै छै। ताहि लए के महिला सब कोइ अगाडि बढ़ू, सब अपन अपन अथी छियै काममे लागल छी, फिर भी पुरुष के भर में जियै छियै और अपन खुट्टा में खड़ा होइके प्रयास करू सब महिला सब। हम यहाँ आवाज दै छियै। हमर श्रीमान विदेश में छै, हम सिलाइ कटाइ के रुपैआ से घरो और चला लै छियै, मर मसाला सब चीज अथी करि लै छियै, जैसे लत्ते कपड़े और सब चीज पूरा करै छियै हम मशीन चला के। गाम समाज में बहुते महिला सब छै, लेकिन कोनो भी सिपो पढ़ो लिखो के पछुआयल छै, लेकिन एहन नहि पछुआउ, अपन अपन टांग में खड़ा हो।
तपाई अहिले देशका विभिन्न सामुदायिक रेडियो, इन्टरनेटमा CIN network.org र मोबाइल एप सकोराब CIN बाट एकैसाथ कार्यक्रम घर आँगन सुनिरहनु भएको छ। बोक्सी आरोपमा कसैलाई कुटपिट गर्ने, अङ्गभङ्ग वा कुनै पनि प्रकारको दुर्व्यवहार गर्नेलाई कति वर्ष कैद र कति रकम जरिवाना गर्ने कानूनी व्यवस्था छ भन्ने अघिल्लो हप्ताको प्रश्नमा 10 वर्षसम्म कैद वा 1 लाखसम्म जरिवाना वा दुवै सजाय हुन सक्छ भनेर सही उत्तर मिलाउने मध्येबाट मकवानपुरका अन्जु तामाङ विजय हुनुभएको छ। तपाईलाई बधाई छ। पुरस्कारका लागि तपाईले हाम्रो कार्यालय समयभित्र सम्पर्क गर्न सक्नुहुन्छ। कार्यक्रममा अब आजका लागि प्रश्न। गर्भवती महिलाले अस्पताल पुगेर 4 पटकसम्म गर्भजाँच गराए बापत कति प्रोत्साहन रकम पाउँछन्? प्रश्न फेरि एकपटक। गर्भवती महिलाले अस्पताल पुगेर 4 पटकसम्म गर्भजाँच गराए बापत कति रकम प्रोत्साहन पाउँछन्? यदि तपाईलाई सही उत्तर थाहा छ भने हामीलाई एसएमएस गर्नुहोस्। एसएमएस पठाउनका लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर GA type गर्नुहोस्। एक स्पेस दिएर जवाफ लेखी 37799 मा पठाउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर 01 52 60 661 र टोल फ्री नम्बर 16 60 01 75757 मा फोन गरेर पनि प्रश्नको सही उत्तर टिपाउन सक्नुहुनेछ। प्रश्नको सही उत्तर दिने श्रोताहरूमध्येबाट गोला प्रथा गरी एकजनालाई कार्यक्रम घर आँगनको तर्फबाट पुरस्कारको व्यवस्था गरिएको छ।
हवस् त, अहिलेलाई रेडियो कार्यक्रम घर आँगनको समय सकिने लागेको छ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने कमन फिडब्याक प्रोजेक्टलाई धन्यवाद। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम घर आँगनबाट म गीता चिमोरिया पनि बिदा भएँ। नमस्कार।